पनि नकिन्नु के, आजको भोलि किता किन्ने होइन, ऋण लिएर पनि नहाल्नु है, ऋण पनि लिनै हुन्न। ऋण भन्दाखेरि त्यो 10,000 चाहिँ मैले ठ्याक्कै लगानी गर्ने प्लान गरेको छु आजदेखि। म नेपाली हुँ कि, त्यही भएर मैले चाहिँ
गाइस अब आज चाहिँ यहाँ हिजो काममा नि गएन। ल आज गाइस हिजो है अब काममा नि गएन है, अनि दिन रातभरि सुत्थेँ म। अनि अब यहाँ आज खै के गर्ने के गर्ने भयो, झ्याउ भइरहेको थियो। ठ्याक्कै दाइले पनि आज उता फेरि अघि आएर फेरि यहाँ जग्गा यसो जाने भयो जाउँ त त्यहाँ काममा भन्नु थाल्यो। अनि त्यही भएर अब यहाँ दाइसँगै जानु लाग्यो। अब दाइ भइसकेपछि अलिकति कन्फिडेन्स पनि आउँछ कि बोल्नलाई भने।
धेरै प्र्याक्टिस गर्नु त होइन, जति जति बोल्यो त्यति आउनु त होइन।
कहाँ अरे दाइ हामी जग्गा हेर्नु जाने चाहिँ?
नलु 1 घन्टा 1.5 घन्टा एक घन्टा बाइकमा गयो भने आधी घन्टा पनि जान्छ त्यहाँको मान्छेहरू, 15 मिनट त्यस्तै लाग्ला गाडीमा। उहाँसम्मै पुग्छ, आएको घरसम्मै, त्यो जग्गावाला घर छ नि त्यहीँसम्म ठिक्कै पुग्छ हामी।
ल यहाँ राख्नु पर्छ।
पहिला पहिला अरूहरूलाई यसरी चलाउनु दिँदाखेरि जग्गा भिडियो खिच्न जाँदा अरूहरूलाई दिन्थेँ क्या मैले चलाऊ भनेर, तेल सेल हाल्न होइन, डबल फाइदा के, उसलाई पनि सिक्नु पनि भयो होइन, घुम्नु पनि भयो।
ए अँ अँ अँ
अब अनि टक्क 1000-1200को उसले तेल हालिदिने, पर्दैन, अनि 1000-1200को उसले तेल हालिदिने, सर गयो, उताबाट पनि पैसा आयो होइन, जग्गाको भिडियो खिचेको पनि।
ह्यान्डब्रेक त हान्नु पर्दैन होला नि तपाईँलाई? ल अँ
त्यसपछि अनि पछि अब सबै भनौँ न पनि राम्रो हुन्थ्यो नि त चलाउने मान्छेलाई नै होइन, फाइदा हुन्छ। अब अहिले चाहिँ अब त्यस्तो गरेन, अहिले त आफ्नै पैसाले हाल्ने हो। अब चाहिँ आज त अब घुमाउनु लग्यो भने त सिकाउने बेलामा चाहिँ कि अरूलाई सिकाउने बेलामा चाहिँ सिकाउनु त नभनौँ, सिकिसकेको थियो
मैले पनि लगाएँ नि त पहिला एकचोटि एक दुईचोटि उता के थियो
नल्लोमा,
नल्लु हो र होइन त्यो के भन्ने गोदावरी छिर्ने बाटो।
त्यही नल्लो हो, टिका भएर भन्ने त्यहाँबाट माथि हो।
ए
ल आज हाम्रो घर पनि खिचिदिउँला है साथीहरू, हाम्रो घर पनि बेच्ने थियो 14 लाखमा, 5 आनामा बनेको छ, गोरेटो बाटो हो।
त्यतिखेर तपाईँको पनि त्यही नल्लुमै हो?
हाम्रो मास्न नल्लो हो, दुईवटा नल्लो छ, एउटा तल्लो नल्लो भन्ने।
ए
सब्सक्राइब गर्नु न भाइको च्यानल पनि सब्सक्राइब गर्नु। हाम्रो जग्गा चाहिँ आज यसो हेर्नु न कस्तो लाग्छ, भाइले पनि राख्दा हुन्छ, तिमी पनि खिचेर राखिदेऊ, तिमीलाई पनि एड हुन्छ होइन, पैसा त नदेला, त्यही पनि त्यहाँ के हुन्छ भने तिमीलाई प्लस पोइन्ट, त्यहाँ भ्युज आउँछ, भ्युज आएपछि सब्सक्राइब गर्छु कि।
अँ
मेरो अर्को च्यानलमा पनि त्यही भएको हो क्या, मैले खास अब मैले एड गर्छु नि त अर्काको होइन, एड गरिसकेपछि अब पैसा लिएको हुन्छ नि त, मैले त उसलाई त बेस्ट दिनु पऱ्यो नि त, मैले जति सक्छु, मैले जे गर्नु सक्छु उसको लागि त अब उसको मैले पैसा लिइसकेको हुन्छ नि त। जस्तै अहिले अब जाने बित्तिकै 5,000 6,000 10,000 दिन्छ नि उहाँले, मलाई मेरो इच्छा त के हुन्छ, मैले अब काम गरिसकेपछि उहाँको त बिक्री होस् भन्ने मलाई चाहना छ कि, अरूसँग लिइसकेपछि त बिकोस् न भन्ने हो कि मलाई चाहिँ।
अँ
अब फेरि त्यो बिकोस् भनेर पनि हो हुनु चाहिँ, तर कस्तो हुन्छ भने जग्गा पनि हेर्नु पऱ्यो कि, कसैको त खाल्टोमा होला, कसैको भिरमा होला होइन, टक्क मिलेको राम्रो। अब म चाहिँ सकेसम्म त्यो भन्दिनँ है, त्यो के भनेर नराम्रो जग्गाहरूलाई चाहिँ राम्रो छ भन्दिनँ कि, सकेसम्म भन्दिनँ, किनकि अब पैसा लिइसकेपछि भन्नुपर्ने कर्तव्य हुन्छ होइन।
अँ
तर पनि सकेसम्म अब क्रस चेकहरू चाहिँ गर्नुपर्छ कि। तपाईँहरू के गर्नु भन्दाखेरि अब हामीले त उसको एड गरेको छ, अब उसको राम्रो भएको छ भनिदिनु पऱ्यो होइन। अब राम्रो होला नहोला अहिले गएपछि थाहा हुन्छ मलाई, फेरि अन the spot हो है, मलाई चाहिँ त्यो थाहा हुँदैन, म कहिले पनि सोध्दिनँ के कस्तो छ भनेर, टक्क जाने हो अनि त्यहीँ ठाउँको ठाउँ सोधेर ट्यार भनिदिने हो। अनि प्रायः भिडियोहरूमा मैले के भनिदिन्छु, क्रस चेकहरू चाहिँ गर्नुहोस् भन्छु कि, जस्तै मुद्दा परेको हुन्छ, हुनु त हाम्रोमा त अहिलेसम्म छैन होइन, अहिले यत्रो 5-6 वर्ष भयो जग्गा काम गरेर अहिलेसम्म हाम्रोमा त्यस्तो परेको छैन। त्यही पनि कुनै बेलामा अब उहाँहरूले पनि नगर्ला, उहाँहरू पनि खत्रै लगानीकर्ता हो, पैसा टन्नै भएको मान्छे हो कि, त्यो भनौँ न त गाउँको अब अलिकति जल्दो बल्दै मान्छे हो, तिनीहरू आफै लगानी गर्छ आफै बेच्छ होइन, उहाँहरूको आफ्नै जग्गा हुन्छ प्रायः जस्तो है। कसै कसैले चाहिँ बेचिदियो भने राखिदिने हो, नत्र चाहिँ प्रायः जस्तो आफै लगानी गर्छ दाइहरूले चाहिँ। मलाई अझै 2-3 अफर आएको छ त्यहाँ जग्गाहरू खिच्नु पऱ्यो भनेर। अहिले फेरि चलबल भयो जस्तो छ है, किन भन्दाखेरि हुन त युक्रेन र यो हाम्रो के को वार रे, यो अमेरिका र इरानको वारले त असर त परेको छ विश्वलाई होइन, तर विश्वलाई असर पर्दा पनि नेपालमा चाहिँ फाइदा छ है अहिले।
यो अमेरिका होइन
किन भन्दाखेरि अब अलिकति हेर्दाखेरि सेयर मार्केट पनि अलिकति माथि आए जस्तो लागिरहेछ होइन। हिजो चाहिँ डाउन भयो क्या, हिजो अलिकति प्लस भयो कि डाउन भयो मैले अलि हेर्दिनँ आजभोलि होइन। यो आइपिओको कारणले मैले अब सेयरहरू पनि किन्छु, किन भन्दाखेरि हाम्रोमा चाहिँ जति पनि लगानी गर्दा छ नि यो जग्गा, घर जग्गा, त्यसपछि आइपिओहरू, सेयरहरू, आइपिओ नभन्नु सेयर भनौँ न, आइपिओ त हजारको कुरा भइहाल्यो।
त्यसमा चाहिँ बालेन सरकार आएर, रवि सरकार आएर चाहिँ मान्छेको मनोबल बल्यो क्या, भनौँ न अलिकति विश्वास भयो उनीहरूलाई। अब हामी फाइदा हुन्छ होला, हामी चाहिँ अब लगानी गर्दाखेरि हाम्रो डुब्दैन, अब उहाँहरूले चाहिँ राम्रो बाटोहरू गरिदिन्छ होला क्या। जस्तै अब गाडीमा पनि कति समस्याहरू छ नि त होइन, त्यो समस्यालाई चाहिँ उहाँहरूले चाहिँ यो भनौँ न सरकारी मान्छेहरूले चाहिँ राम्रो राम्रो नियमहरू के कानुनहरू बनाएर चाहिँ अगाडि लान्छ कि भन्ने सोच भइरहेछ जस्तो लाग्छ है। त्यही भएर आजभोलि जग्गा काम अलिअलि भएको छ, त्यस्तो खतरा पहिला जस्तो कुदेको चाहिँ छैन, त्यही पनि अलिअलि भइरहेछ यस्तो फाटाफुट्टा फाटाफुट्टा। पहिला त हाम्रो एकचोटि त बाढी आएको थियो नि, थाहा छ असोज 12 गते,
त्यो
असोज 12 गते दसैँको बेला सबै घरहरू डुबाएको थियो यो हाम्रो बल्खु बस्तीहरू, अनि त्यसपछि यो हाम्रो युवन पार्कहरू सब डुबेको थियो नि त्यतिखेर पनि।
बल्खुमा।
अनि यो हाम्रो सबै बाढी आयो नि त यो यहाँको त्यतिखेर। अनि हाम्रो 2 वर्ष ठ्याक्कै काम नभएर अहिले चाहिँ ठ्याक्कै काम हुँदैछ। त्यस्तो खतरा चाहिँ छैन, तर पनि लगानी गर्दाखेरि चाहिँ डुब्दैन कि भन्ने जस्तो लाग्छ है। आफै विचार गर्नुहोस् यो कुराहरूमा किन्ने नकिन्ने आफै विचार गर्नुहोस्, के लिँदा हुन्छ के लिँदा हुँदैन। थोरै रकम छ भने मैले मेरै भ्लगमा पनि भनेको छु आज, चट्ट 5,000देखि स्टार्टिङ गर्ने है। तपाईँहरू ट्रेडर बनेर कहिले पनि नआउनु है। ट्रेडर भनेको आज किनेर भोलि बेच्ने भन्ने प्लानले कहिले पनि नआउनु सेयर मार्केटमा। अनि 100 किता पनि नकिन्नु के, आजको भोलि 100 किता किन्ने होइन, आज 10 किता किन्नुहोस्। पैसा छ भन्दैमा 5 लाख छ भने 5 लाख पनि हाल्ने होइन, ऋण लिएर पनि नहाल्नु है। ऋण पनि लिनै हुन्न, ऋण लियो भने पनि गयो। हाम्रो मामा जानुभएको छ, एउटा मामा डुबेको छ पुरै 5 लाख ऋण लिँदाखेरि 10 लाखले उहाँ 10 लाख त उहाँले ब्याजै तिरेको, किन भन्दाखेरि उहाँले मूर्ख के, दिमाग नभएको मान्छे, अब आइडिया पनि नभएको मान्छे, 5,000मा लोन लिएको कि 1 लाखको 5,000 कम हो आम्मामा।
1 लाखको 5,000 महिना।
अनि त्यो पनि एउटा बुढासँग लिएको, अनि जाँदैन त्यसरी, त्यसरी कहिले पनि गर्नुहुन्न क्या।
अनि गइहाल्छ।
1 लाखको 5,000मा कहिले पनि लिनुहुन्न। त्यो दिने मान्छेलाई पनि कारवाही गरेर पछि मुद्दै पऱ्यो नि, मुद्दा परेर के भन्यो भने उहाँले तेरो म साउ पनि दिन्न ब्याज पनि दिन्न, तँलाई मैले साउभन्दा पनि ब्याज बढी दिइसक्यो, 10 लाख त ब्याजै दिएको। अनि त्यस्तो भएको। अनि त्यसपछि अनि जे गर्न सक्छस् गर भनेर भन्यो। अनि त्यो मान्छेले पनि मिना गरिदियो, लिने मान्छे छ नि त्यसले पनि मिना गरिदियो। अब उसलाई पनि त केस पर्छ नि त, उसले केस हाल्छु भनेको थियो। अनि ल हाल पनि जेसुकै गर भन्यो, उसले पनि डबलैभन्दा बढी दिइसकेको थियो, त्यही भएर उसलाई छोडिदियो होइन। त्यसरी डुब्छ क्या मान्छे। त्यही भएर कहिले पनि नबिल ब्याङ्क किन्नु भएको थियो उहाँले चाहिँ, नबिल ब्याङ्कको सेयर किन्नु भएको थियो त्यतिखेर 1000 चान्चुन थियो, अहिले 550 कि 59 कति छ अहिले हेर्नु। कहिलेकाहीँ हेरिरहन्छु कि म त त्यो ट्रेड त गर्दिनँ, त्यही पनि अब मैले प्लान चाहिँ के गरेको छु, अब मेरो जब छ है, मेरो काम छुट्टै छ, मेरो ट्याक्सी चलाउनु बाहेक पनि मेरो जब छ, त्यहाँबाट मैले अहिलेलाई चाहिँ छ, अब पछि के हुन्छ थाहा छैन। त्यो जबबाट नै 15-20 हजार आउँछ होइन, 20-22 हजारै आउँछ भनौँ न। 22 हजार आउँदाखेरि त्यो 10,000 चाहिँ मैले ठ्याक्कै लगानी गर्ने प्लान गरेको छु आजदेखि। कसरी के किन्ने भन्ने चाहिँ मेरो उसमा हेर्नु होला, भाइकोमा त अब के राख्नु होइन। त्यो सिक्न मन छ भने अहिले म किन्छु। मैले चाहिँ के किनौँ के किनौँ भइरहेको छ कि मेरो यो साल्पा ब्याङ्क परेको छ नि त अस्ति 12,500 त हिजै पुगिसकेको थियो। यो हाम्रो सरकार नयाँ आएको भएर चाहिँ बढेको होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि मान्छेको चाहिँ एउटा दिमागमा चाहिँ कस्तो हुँदो रहेछ भने मनोबल बढाइदिने के हुन्छ नि, ओ अब राम्रो हुन्छ, अब सेयर मार्केटमा यस्तो हुन्छ है, ल किन्नुपर्छ किन्नुपर्छ भन्यो भने सबैजना जाने कि हो लहर के, एउटा बाढी नै आउँछ क्या त्यतिखेर। अनि फेरि मान्छेलाई ए यस्तो यस्तो भएर ल भन्यो भने फेरि फ्यालेर आत्तिएर फ्यालेर भाग्ने कि, त्यस्तो पनि हुन्छ कि सेयर मार्केटमा। अब अहिलेको चाहिँ मनोबल बढाए जस्तो छ। अब हुन त हिजो बालेन सरकार सपोर्ट के अरे शपथ लिने अब आउँछ भनेर भनेको थियो, अब 1-2 दिनभित्रमा आउँछ भनेको थियो सेयर मार्केट। अनि त्यसपछि आएर हाम्रो के के कुराहरूमा क्रिप्टो करेन्सी, त्यो चाहिँ अब न्युजमा आएको हो, त्यो चाहिँ अब 100% हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ थाहा छैन। क्रिप्टो करेन्सी त्यसपछि आएर हाम्रो सेयर मार्केटलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने, नपेलौँ यहाँ पेल्यो भने अहिले फेरि मैले गरेर जाम हुन्छ कि, त्यस्तो कुराहरू पनि विचार गर्नुपर्छ है साथीहरू। अब मैले यहाँ यस्तो देख्दा देख्दै मैले स्वाटो लगिदियो भने त म पनि जान पाएन, यो पछि यहाँको मान्छेहरू पनि जान पाएन। अब उहाँहरू गयो, अब मैले छिराउनु पाएँ नि त होइन, जाम भएन नि त। हो यस्तो पनि कुराहरू सिक्नुपर्छ कि, यो सानो सानो कुराहरू पनि चेन्ज हुनु पऱ्यो कि माइन्डमा, मैले यस्तो गर्नुहुन्न भनेर। हुन त म पनि खतरा मान्छे होइन त्यस्तो नियम पालन गर्ने, त्यही पनि म नेपाली हुँ कि, त्यही भएर मैले चाहिँ नसकेको है नेपाली भएर। म विदेशी भएको भए पनि सक्थेँ होइन, मैले अनुभव गरेको कि विदेशमा बसेर आउँदाखेरि म विदेशमा हुँदाखेरि मैले त्यहाँको सबै कानुनहरू नियम पालनहरू मजाले गर्छु, तर नेपाल आइसकेपछि कस्तो हुन्छ भने दिमागै त्यही कि पेल्नै पर्ने, जबरजस्ती लानै पर्ने। किन भन्दाखेरि अब मैले पेलेन भने अर्को आएर स्वाइँ छिराउँछ, म त हेरेको हेरै हुन्छ क्या। त्यही भएर अब सकेसम्म पेलौँ भन्ने जस्तो हुन्छ कि, छोड्दै छोड्दैन त के गर्ने भन्ने हुन्छ है। त्यही भएर त्यो चाहिँ नगरौँ, सकेसम्म आफूले आफ्नो बेस्ट दिउँ, राम्रो दिउँ, राम्रो गरौँ है। र साथीहरू तपाईँहरूलाई यसो इच्छा छ भने हेर्नुहोस् है, त्यो साल्पा ब्याङ्कमा बेचेर, साल्पा ब्याङ्कको चाहिँ बेचेर म छिमेक लघु वित्त किन्ने प्लान छ लङ टाइमको लागि है। म यो अहिले किनेर भोलि बेच्ने होइन, लङ टाइम 1 वर्ष 2 वर्ष, किनकि मेरो जुन जबबाट आउँछ नि 20,000 22,000 जति, त्यो पैसाको 10-10 हजार चाहिँ सेयर किनेर राख्छु भन्ने छ होइन। त्यो किन्न पनि म सिकाइदिन्छु कसरी किन्ने, मलाई पनि केही आइडिया थिएन, मलाई पनि केही आउँदैन थियो। यस्तै युट्युबहरू हेर्ने भाइहरू जहाँ छ भाइहरूबाट सिक्ने, गाह्रो छैन। ट्याक्क एउटा कहाँको बनाउनु तपाईँ आफै बनाउनु, हामीले चाहिँ अनलाइनमा गरे हो, नासा सेक्युरिटीको ब्रोकर नम्बर 58 गरे मैले चाहिँ। त्यो चाहिँ खतरा लाग्छ है त्यो ब्रोकर चाहिँ। पहिला पहिला चाहिँ पैसा दिँदैन थियो टाइममा, अहिले चाहिँ त्यसले ठ्याक्क बेच्ने बित्तिकै जस एक हप्ताभित्र खातामा पैसा आइसक्छ है। अहिले चाहिँ एकदम राम्रो छ नासा सेक्युरिटी, मलाई चाहिँ मनपर्छ। पहिला पहिला चाहिँ रिस उठ्थ्यो, अहिले चाहिँ फोन पनि गर्नु पर्दैन। पहिला पहिला फोन गरेर पैसा हालिदेऊ न, पैसा हालिदेऊ न भन्नुहुन्थ्यो कि। पहिला पहिला त अलिक भोकमारी पनि लागेको थियो त्यतिखेर, भनौँ ट्याक्सी स्याक्सी थिएन, अरू जबहरू थियो, यसरी छुट्टै एक्स्ट्रा पैसाहरू पनि आउँदैन थियो। अहिले पो अब अहिले पनि भोकमारी लाग्न सक्छ है, किनकि अमेरिकाको र इरानको वारले गर्दाखेरि। तिमीले त तेलै हालेन है हिजो, साँच्चै तेलै हालेन तिमीले। अब आज मैले तेल हाल्छु। मलाई हिजो कस्तो भयो भन्दाखेरि मलाई त्यो 900को तेल खाँदाखेरि कति धेरै खा जस्तो फिल भयो कि।
तेल त म त धेरै गएन, त्यही एउटा भैँसबाटी अनि त्यसपछि ताचल
मलाई
कल, अनि त्यो ताचलबाट त्यही कलङ्की यस्तो घुमेर अनि बलखुट सिधै म त।
मलाई चाहिँ कस्तो फिल भयो भने मैले त धेरै नै पैसा खर्च गरेँ जस्तो लाग्यो क्या।
ए
नत्र त हाम्रो त 700-800 त्यस्तो त जान्थेन होइन, 900 भनेको त 100 रुपियाँ बढी गयो नि, किनकि 5 लिटर खायो, 5 लिटर खाँदा नि अहिले त 20 रुपियाँ बढिसक्यो होला। 20 रुपियाँमा अनि हेर्नु त यहाँ 20 40 60 70 80 90 100 होइन, 5 लिटरमा 100 रुपियाँ बढी गइसक्यो। अनि यस्तो छ हालत है। अब भोलिको दिनमा भोकमारी लाग्नु पनि सक्ला नलाग्ला भन्न ग्यारेन्टी दिनु सक्दिनँ अब वारले गर्दा है। हुन त अब अमेरिका चाहिँ धुस्नै भइसक्यो होइन, भने मतलब उसको इकोनोमिक प्राइस 100% लसमा जाने भइसक्यो। किन भन्दाखेरि जापानले पनि साथ दिएन, दक्षिण कोरियाले पनि साथ दिएन, त्यसपछि जर्मनले पनि चाक फर्काएर देखाइदियो, बेलायतले पनि चाक फर्काएर देखाइदियो होइन। अब अमेरिका एक्लै भयो क्या बिचरा। मलाई चाहिँ खुसी त नहुँ, कसैको दुःखमा खुसी हुनु त राम्रो कुरा होइन, तर पनि अब अति नै गरेको थियो, अति नै है, अति नै गरे भएर मलाई चाहिँ खुसी लाग्यो है। खुसी चाहिँ नहुनु है साथीहरू, हुने कुरा राम्रो होइन है, अर्का दुःखमा खुसी हुने कुरा राम्रो होइन। तर पनि उसले अति नै गरेको भएर मलाई चाहिँ ठिक लाग्यो। म चाहिँ इरानकै समर्थक भनौँ न, खास समर्थक होइन, तर उसले गरेको लेबलाइन होइन, प्यालेस्टाइन हेर्नु, प्यालेस्टाइनको बच्चाहरूलाई कति मार्यो, इरानमा त्यत्रो बम खसालेर 100 कतिजना मार्दाखेरि उसले चाहिँ गुड काम गर्यो होइन, अरूले चाहिँ हान्दाखेरि चाहिँ नराम्रो काम। त्यस्तो बच्चा बच्चा मार्नु राम्रो काम हो त होइन नि होइन, अर्को बच्चालाई मार्नु। ल त्यही भएर अब देश, अब हाम्रो देशलाई अहिलेको अवस्थामा धेरै राम्रो छ है। अब हामी चापागाउँ डौबाट आइपुग्यो, अब यहाँबाट जान्छौँ। अलिअलि मेरो पनि बनाउनु पर्ला, यहाँबाट देखाइदिनु पर्ला। हुन त यो भाइकै गोप्रो हो है, गोप्रोबाटै खिच्छौँ। ल अब जे होस् लिने भए लिनुहोस् साथीहरू है, अहिले राम्रो छ सेयरहरूमा पनि हाल्ने, थोरै थोरै हालौँ, 10 किता 20 किता 30 किता कति सक्छ। अनि म एउटै सेक्टरको कहिले पनि लिँदिनँ है साथीहरू, म एउटै सेक्टरको किन लिँदिनँ भन्दाखेरि आज हाइड्रो पावर लस भयो भने भोलि फाइनेन्सले उठाउन सक्छ, भोलि फाइनेन्स भनेकै लघु वित्त होला, त्यसले उठाएन भने भोलि ब्याङ्किङ कारोबारले उठाउँछ होइन। त्यस्तो त्यस्तो गरेर अब मिलाएर हाल्नु है, सबैमा एकैचोटि पैसा नफसाउनुहोस्, सबै सेक्टरमा थोरै थोरै हाल्दै लानुहोस्। यता लस भयो भने यताले उठाओस्, यता लस भयो भने यताले उठाओस्। मलाई पनि आइडिया छैन, तर मैले पनि सिक्छु, गर्छु है। ल अब एकछिन रोक्नु पर्ला यहाँ।
ल अब एकछिन रोकिदिउँ, अब यहाँ दाइले एकछिन भिडियो बनाउँछ नि, त्यसपछि फेरि कुरा गरौँला है त गाइस, ल यो टपिकमा है त।
तिमीले पनि।